फ्याक्ट एमएचको आजको प्रसङ्गको रूपमा रहेको छ, नवविवाहित महिलाहरूले यौन सम्बन्ध राख्दा उनको योनिमा पर्ने पुरुषको वीर्यका कारणले गर्दा उनीहरूको शरीर मोटो हुँदै गइरहेको तथ्य के यो वास्तवमै सत्य हो त भन्ने विषयको वैज्ञानिक तथ्यता लिएर आएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। हामीले गाउँघरमा यदाकदा देखिरहेका पनि छौँ, भर्खर बिहे भएका केटीहरूको शरीरमा केही परिवर्तन देखिएको हुन्छ। यसमा गाउँघरमा हामीले प्राय सुन्ने गरेको कुराहरूभित्र केटीहरू बिहे गरिसकेपछि उनीहरू सेक्स जीवनमा प्रवेश गर्दा केटाहरूको वीर्य महिलाको योनिभित्र प्रवेश गर्दाखेरि उनीहरू स्वाभाविक रूपले मोटाउने गरेका हुन्छन् र अझ पहिलाभन्दा अझ सुन्दर र राम्रा पनि देखिने गरेका हुन्छन्। यस हिसाबले हेर्दा उनीहरूको सौन्दर्यता र उनीहरूको शरीरको सौन्दर्यता एकदमै शरीरको सौन्दर्यतामा एकदमै निखार आएको हुन्छ, उनीहरू धेरै राम्रा भएको मानिन्छ। यस कुरालाई देख्दाखेरि यस्तो लागे तापनि वैज्ञानिकहरूले हेर्ने नजरमा भने केही फरक छ साथीहरू। केही समय सन्तान नजन्माइकन उनीहरू हाँसी खुसी जीवन व्यतीत गर्ने चाहना अधिकांश युवतीहरूले राख्ने गर्छन्। हाम्रो नेपालभित्र हेऱ्यौँ भने अधिकांश युवतीहरूले परिवार नियोजनको अस्थायी साधनभित्र कि उनीहरूले 3 महिने सुईको प्रयोग गरिरहेका हुन्छन् भने कि खाने चक्की पिल्सको प्रयोग गरिरहेका हुन्छन्। सन् 1960तिर यो खालको चक्कीहरू निर्माण गर्दाखेरि अथवा परिवार नियोजनका यी केमिकलाइजेसन मेथडहरू बनाउँदाखेरि यसमा चाहिँ इस्ट्रोजनको मात्रा एकदमै बढी हुने गर्थ्यो र यो इस्ट्रोजनले यसमा यौन हर्मोनहरूको वृद्धि गराउने र भित्र यो सन्तान बन्ने प्रक्रियालाई रोक्नुका साथसाथै इस्ट्रोजनको मात्रा बढ्न जाँदाखेरि सन्तान जन्मिनबाट बचाउने गर्थे भने अर्को कुरा के हुन्थ्यो त भन्दाखेरि यो इस्ट्रोजन नामको यो रसायनले महिलाहरूलाई अलि बढी भोक लगाउने गर्थ्यो र महिलाहरूले पनि साबिकभन्दा अलि बढी खानेकुराहरू खाने नै भयो भने एउटा कुरा। दोस्रो कुरा, बिहे गरिसकेपछि पुरुष र महिलाहरू नयाँ ठाउँमा घुम्न जाने, पाहुना हुन जाने र मिठो मिठो खानेकुराहरू त्यो वर्षभित्र जसले पनि अब नवविवाहित दुलादुलैलाई घरमा बोलाउने, खाने र भर्खरै नयाँ सम्बन्ध बनेको हुनाले नयाँ सम्बन्धहरूसित चिन पहिचान गर्दा पनि अलिक पोषणजन्य परिकारहरू अलिकति बढी खाने हुँदाखेरि र सन्तोष सुख पनि हुने, रमाइलो पनि बढी हुने हुनाले महिलाहरू अलि धेरै मोटाउने गरेको यो प्राकृतिक अवसरको रूपले यसलाई हेर्ने गरिन्छ। र केमिकलाइजेसनको प्रयोगको बारेमा त साथीहरूले जानिहाल्नुभयो। अनि एक कुरा यो पनि मानिन्छ, अनि गाउँघरतिर के पनि मानिन्छ त भन्दाखेरि यो पुरुषहरूको शरीरमा हुने वीर्य अर्थात् शुक्रकीट यो चाहिँ एकदमै पोषणयुक्त हुन्छ। जब यो वीर्य बन्छ यसमा धेरै रगतहरूको पोषण यसमा कन्ज्युम भएर यो वीर्य भएको हुन्छ। यसलाई जोगाउनुपर्छ, यसले बल अथवा ऊर्जा दिन्छ भन्ने यो समाजमा एउटा विश्वास रहेको हुन्छ साथीहरू। यसमा वीर्य धेरै खेर गयो भने पुरुषहरू धेरै कमजोर हुन्छन् भनेर भनिएको छ भने त्यो वीर्यलाई महिलाहरूको योनिमा राखियो भने र महिलाहरू एकदमै शक्तिशाली, बलशाली, सुन्दरी, अझ धेरै राम्री हुन्छन्, उनी मोटाउँछिन् भन्ने मान्यता राखिएको हुन्छ। एकपटक पुरुषको शरीरबाट वीर्य स्खलन हुँदा एक चिया चम्चा जति वीर्य चाहिँ निस्किने हुन्छ। यसलाई वैज्ञानिक रूपले हेऱ्यौँ भने पोषण हुँदैन। यसमा लगभग 46 देखि 80% चाहिँ यो रस अथवा पानीबाट नै बनेको हुन्छ। 13 देखि 33% ग्रन्थि रस रहेको हुन्छ। मूत्रनलीका अन्य ग्रन्थीबाट आउने रसको मात्रा पनि त्यसभन्दा पनि अझै कमी भएको देख्ने गरिन्छ। अनि अर्को कुरा रासायनिक दृष्टिकोणले हेर्ने हो भने पनि यसमा पानी, श्लेष्म तथा शुक्रकीटहरूको पोषण तथा वातावरण सुव्यवस्थित गर्न आवश्यक थुप्रै रसायनहरू पनि हुने गर्छन्। स्खलन हुँदा रसका साथसाथै बाहिर निस्किएको यो रस करिब एक चिया चम्चा जति मात्रै हुने गर्छ भने यसमा 5 देखि 7 क्यालोरी मात्रै बल प्राप्त हुने गर्छ। यसको सेवन गरियो भने, यसलाई निलियो भने तुलनात्मक रूपले हेर्दाखेरि एउटा चिया चम्चामा 112 क्यालोरी मात्रै तागत हुन्छ। त्यसैले यसलाई निलेको अवस्था पनि यसले खासै पोषण दिन्छ भनेर सोच्नु गलत नै हुन्छ। यसलाई योनिमा वीर्य स्खलन भएको स्थितिमा योनिभित्र यदि वीर्य गइरहेको छ भने यसलाई चेक गरेर हेर्दा वीर्य योनिबाट निस्किएको कारणले मोटाइने होइन। अब कोही कोही महिलाहरू अथवा गाउँठाउँमा हाम्रो भनाइ के छ भने जो महिलाको योनिभित्र वीर्य त्यहीँ अडिएर बस्छ त्यो महिला एकदम राम्री हुन्छ, सुन्दरी हुन्छ र जो महिलाको यौन सम्बन्ध राख्दाखेरि त्यो वीर्य योनिबाट बाहिर निस्किन्छ त्यो महिला चाहिँ रोगी हुन्छ, कमजोर हुन्छ। त्यसकारण त्यसलाई चाहिँ भित्रै रोकेर राख्नु पर्छ। त्यो बाहिर निस्किनु भनेको एक प्रकार रोग हो भन्ने एक प्रकारको त्यो बुझाइ हाम्रो गाउँठाउँमा छ, त्यो गलत बुझाइ हो, यस्तो सोच्नु हुँदैन। ढुक्कका साथ जति धेरै यौन सम्बन्ध गरे तापनि यसले शारीरिक, मानसिक तथा संवेगात्मक रूपले यसलाई अपनाइएर गऱ्यो भने यसले कुनै खालको हानि नोक्सानी केही पनि गर्दैन। दुवै केटा र केटीहरू बिचमा भावनात्मक रूपले उनीहरू तयारी भएर उनीहरूले जस्तो तरिकाले पनि यौन सम्बन्ध राखेर वीर्यलाई योनिभित्र नै राखिरहँदा पनि केटीहरूमा यस्तो खालको मोटोपन हुने अवस्था भने पाइएको छैन। र साथीहरू, यसमा ढुक्क हुनुपर्ने हुन्छ। यौन सम्बन्ध राख्दै गर्दाखेरि महिलाहरूको शरीरभित्र योनिद्वार हुँदै पाठेघरमा वीर्य गएपछि सन्तान बन्ने प्रक्रिया हुन्छ। यो एउटा प्राकृतिक प्रक्रिया हो। यसबाट केही मोटोपन अथवा दुब्लोपन हुने सम्भावना भएको देखिँदैन। त्यसकारणले यसलाई सहज रूपले यसलाई अन्यथा सोच्नु गलत हुन्छ। साथीहरू, हजुरलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह र सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको प्रस्तुतिबाट ओझेल पर्छु। भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।